के के रहेछ त यसो नजर लाउँदाखेरि यहाँ यत्रो नजत्रो बोडी फलेको रहेछ। यत्रै नजत्रै भन्नुपर्छ, यत्रो बोडी, एक हात दुई हातको बोडी यता उस्तै छ, यत्रा यत्रा बोडी फल्दैछन्। अब यतातिर के के रहेछ त? भिन्डी चाहिँ भएन है, के भयो यसपालि भिन्डी? अहिले भिन्डीको यो वर्ष भिन्डी हुन्न भनेर न्युजै भनेको थियो कि, त्यो भएर नआउनु यत्रो दुःख गरेको यो पनि भएन, बिउ पनि नआउला जस्तो भयो। फर्सी कस्ता कस्ता फलेका छन् त खै, भर्खर भर्खरै फर्सी कस्ता फर्सी रहेछ त यहाँ यता यो फर्सी यति राम्रो छ। अब यसलाई काटेर हेरौँ है त कस्तो रहेछ। काटेर हेर्दा के होला त, ल हेरौँ है त। यहीँ काटेर ए ल यत्रो बनाएर फर्सी हेर, यस्तो गरेर किरालाई नि खानिदिनु पर्छ क्या अन्त। अब आफूले मात्रै कति खाने, यत्रो फर्सी बनाएर कुहाएर फाल्दाखेरि सन्तोष पनि मान्नै पर्यो। रुनी अब यत्रो फर्सी भएको छ, के गर्ने होला, खान पाइएन। रुनी अब के गर्ने त, खाऊ, किराले नि खाऊ, सबैले खाएर रहेको खाने त हो। लौ चलो, यत्रो फर्सी कुहिएछ। आजको तरकारी के? ल अब यो काँक्रो कुहिएको छ कि छैन होला। आजलाई त यति सानो, अब सकिँदै सकिँदै गयो, सकिँदै जाँदाखेरि यति सानो यसो खानालाई त भइहाल्यो नि। गर्मीको बेलामा यो गर्मीमा काँक्रो शीतल चिसो चिसो यत्तिको भयो नि खान पाउँदा त भइहाल्यो नि। अब झाल बिस्तार बिस्तार सकिने भयो। आजलाई यो भयो। यहाँ चिप्रे किराले छोएपछि फेरि यस्तो हुँदो रहेछ कि काँक्रोलाई चिप्रे किराले छोयो भने त यति राम्रो छ, अब यहाँ छोइदियो पुरै कुहिहाल्यो। यसलाई काटेर हेरौँ है त, पुरै यस्तो बनाइदिन्छ चिप्लेले। के गर्नु, अलिअलि त फाल्नै पर्यो। यता फेरि बोडी र झाल नपाएर थाक्रा नपाएर यसरी लहरामा जेलिएर यहाँ यसरी फल्यो। ओहो बोडी आमा ल हेर्नु, यति बोडी टिप्यो भने त छाक कुहिएन त मलाई। अब आज अब फर्सी कुहिहाल्यो, अब यही बोडी टिपेर खाने हो। एक थोक नभए नि अर्को थोक त खान पाइन्छ नि, धेरै थोक लगाएपछि एक थोक बिग्रियो नि अर्को थोक खान पाइन्छ। त्यसैले लगाउन र मेहनत गर्न चाहिँ छोड्नुहुन्न कि। आजलाई यति बोडी टिपेपछि त भइहाल्यो नि। झ्याल सानो छ, यति बोडी आफ्नो बारीको टिपेर खान पाइहाल्यो।